एमसीसी एग्रिमेन्ट त ट्रम्पको पालामा भएको हो नि त, 2017मा हो।
2017मा। यस।
ट्रम्पले के भनेका थिए, त्यो एग्रिमेन्ट त्यो चाहिँ नि एक्ट, त्यसको कानुन चाहिँ एक्ट चाहिँ 2003मा बनेको थियो। त्यो पनि के सन्दर्भमा बन्यो त भन्दाखेरि त्यो ट्विन टावरको घटनापछि अमेरिकाले आफ्नो सहायता रणनीतिमा नै परिवर्तन गर्नु पर्यो के।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका सचिव पूर्व सांसद लीलामणि पोखरेलसँग आज म संवाद गर्दैछु। देश अब कसरी अगाडि बढ्छ भन्ने चर्चा फेरि एकपटक राजनीतिक वृत्तमा सुरु भएको छ। यथास्थितिमा राजनीतिक दलहरू सत्ताको बागदौडमा दौडिरहेका छन्। विशेष गरी कहिले माओवादी सत्ताको नेतृत्व गर्छ, कहिले एमाले सत्ताको नेतृत्व गर्छ, अब पालो कङ्ग्रेस भन्ने यो चेयरिङ गेम जस्तो देखिने सत्ताको बागडोरमा देश र जनता सधैँ पछाडि परिरहँदा दलहरूप्रति देखिएको वितृष्णा र आक्रोशले सीमा नागिरहँदा खास गरी पुरातन शक्ति भनेको जस खास गरी हामी नेपालमा कन्जर्भेटिभ थट्सको रूपमा हेर्छौँ, कन्जर्भेटिभ लाइन अर्थात् दक्षिणपन्थी लाइन, खास गरी नेपालमा राजावादी र विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहको स्टेटमेन्टपछि चौतर्फी चर्चा सुरु भएको छ र सदनमा पनि यो विषय प्रवेश गरेको छ। गणतन्त्रले लुटतन्त्र मच्चाइरहँदा हामी ठुलो ठुलो हेरेर बस्दैनौँ भनेर आज राजेन्द्र लिङ्गदेनले भन्नु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राष्ट्रिय सहमति गरौँ र गोलमेच गरेर सबैलाई मिलाएर एक किसिमको सरकार बनाउँ सर्वसम्मतिसहित भनेर प्रस्ताव गर्नुभयो। अर्कोतिर कङ्ग्रेस सांसद ईश्वरी नेउपानेले भन्नुभयो, राजा बन्ने हुटुटी नै छ भने चुनाव लड्नुहोस् महाराज, अब चुनाव लड्नुहोस् तपाईँ। एकपछि अर्को गरी कटाक्ष सुरु भइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको उपलक्ष्यमा जसरी स्टेटमेन्ट दिनुभयो, यसले राजनीति वृत्तमा कति अर्थ राख्छ एउटा विषय। दोस्रो विषय, देश अहिले आर्थिक तरलताको अवस्थामा जस्तो देखिन्छ। विशेष गरी अघिल्लो सरकार होस् या यो सरकार निरन्तर अर्थतन्त्र फस्टाउन सकेको छैन। खास गरी जुन गतिमा जानु पर्थ्यो त्यस्तो देखिँदैन। खास गरी बजार सुस्त देखिन्छ र विकास निर्माण पनि त्यति द्रुत गतिमा भएको अवस्था छैन। र यो परिस्थितिमा अमेरिकाको नयाँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएसँगै नेपाल लगायतका कैयन देशलाई उसले दिँदै आएको अनुदान सहयोगलाई तत्काललाई बन्द गर्ने उसको बोल्ड डिसिजनपछि यसको इम्प्याक्ट नेपालमा के पर्छ? जस्तो युएसएआईडी, एमसीसी जस्ता उसका महत्त्वपूर्ण सहयोगी परियोजना अब नेपालमा के हुन्छ? यसले आगामी दिनमा एमसीसी या भनौँ युएसएआईडीका योजनालाई सहयोगमा उसले दिन्छ या दिँदैन त्यो समयले देखाउला। तर यदि यी बन्द भएको खण्डमा के हुन सक्छ र एमसीसी नेपालको सदनले पास गर्यो तर अमेरिकाको एकल निर्णयले यो बन्द हुने अवस्था आयो, तत्काल बन्दपछि यसको क्षतिपूर्ति के हुन सक्छ? र कुलमान घिसिङसँग जोडिएको विषय पनि आजको अङ्कमा म संवाद गर्नेछु। विशेष गरी सरकारको तर्फबाट ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङलाई हटाउने कसरतमा हुनुहुन्छ, यसको पछाडिको स्वार्थ के हो? आज माओवादी सचिव लीलामणि पोखरेलसँग म यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद,
सन्चै हुनुहुन्छ?
ठिक छु,
सम्भवतः लाग्छ तपाईँसँग करिब करिब वर्ष दिनै हुन आँटेछ संवाद नगरेको पनि। यो परिस्थितिले आज एउटा बडो महत्त्वपूर्ण संवाद तपाईँसँग सुरुवात गर्दैछु म। विषयवस्तु धेरै छन्, त्यसमा महत्त्वपूर्ण विषय अहिले जसरी एमसीसी या भनौँ युएसएआईडी यी दुईवटा नेपालको अमेरिकाले दिँदै आएको सहयोग मध्येको एउटा महत्त्वपूर्ण एनजिओ आइएनजिओ सेक्टरमा र एमसीसी कम्प्याक्ट जुन चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसनको रूपमा नेपालमा उसले ठुलो मोटो रकम अनुदान दिने भन्दाखेरि सदनमा गर्जाट भयो र त्यहाँबाट गरगराहट तालीसहित पास भयो। अहिले अमेरिकाको नयाँ राष्ट्रपति आउनुभयो, उहाँको प्रशासनले एउटा बोल्ड डिसिजन गर्यो, मेक अमेरिका ग्रेट अमेरिका अन्तर्गत अब उसले दिँदै आएका तत्कालका सहयोगलाई 90 दिनलाई करिब 3 मन्थलाई उसले होल्ड गर्ने नदिने। यसको इम्प्याक्ट नेपालमा के परिरहेको देख्नुहुन्छ? ठिक गर्यो या गलत गर्यो?
धन्यवाद। नेपालको राज्यलाई आर्थिक सहायता सरकारी स्तरमा गैर सरकारी स्तरमा अनुदान ऋण लगायतका सहायता दिने मुलुकमध्ये अमेरिका मुख्य नै हो। र अमेरिकाले सहायता दिँदाखेरि एउटा कुरा के विचार गर्नुहोस् भन्दाखेरि उसले सहायता दिने बेलामा उसले नीति पनि सँगसँगै ल्याएको छ। उसको नीति लागू गर्ने नेपालमा अमेरिकाले जे इकोनोमिक पोलिसी आफूले अपरेट गरेको छ, लागू गरेको छ, त्यही नीति पनि नेपालमा थोपरेको छ। यो पनि हामीले बुझ्नु जरुरी छ। लिबरल इकोनोमी, नवउदारवादी अर्थव्यवस्थाको जुन नीति लागू गरेको छ, त्यो अमेरिकाले लागू गरेको नीति यहाँ पनि त्यही लागू गराइरहेको छ। हामीले एमसिसी पास गर्दाखेरि अमेरिकाको मिलेनियम च्यालेन्ज एक्ट 2003 को 607 नम्बर एक्ट नम्बर 7 पनि पास गरेका छौँ र हामीले त्यो सम्झौताको अङ्ग बनाएका छौँ। त्यसमा लिबरल इकोनोमी मान्नुपर्ने भन्ने उल्लेख छ।
त्यो भनेको के छ?
नव उदारवादी पुँजीवादी अर्थव्यवस्थालाई नेपालले स्वीकार गर्नुपर्ने, जबकि हामीले अङ्गीकार गरेको अर्थव्यवस्था मिश्रित अर्थव्यवस्था हो। 3 पिलर इकोनोमी, प्राइभेट सेक्टरलाई पनि, राज्यलाई पनि र कोअपरेटिभ, यी तीनवटा इकोनोमिक प्रिन्सिपल भनेर हामीले हाम्रो अर्थव्यवस्थालाई अगाडि बढाउन स्वीकार गरेका नीतिहरू हुन्।
हो,
अमेरिकाले त्यो नीतिलाई चाहिँ नि लागू नगर्ने र उनीहरूको लिबरल इकोनोमी बजारले सबै चिज निर्धारण गर्ने, बजारले निर्धारण गर्ने भनेको जो ठुला उत्पादकहरू छन् ती उत्पादकहरूले नै मार्केट कन्ट्रोल गर्ने हो, राज्यले त्यसमा हस्तक्षेप गर्न हुँदैन भन्ने हो। र त्यसमा अझ अर्को चिज के हो भने कुनै पनि मुलुकले ती उत्पादनको बजारहरू आयात गर्दाखेरि, वस्तु आयात गर्दाखेरि कर प्रणालीलाई लिबरल हुनुपर्छ, कर प्रणाली शून्यमा झारिनुपर्दछ भन्ने हो। मार्केट प्रतिस्पर्धाको आधार, बजार प्रतिस्पर्धाको आधारबाट क्रेताहरूले माल सामान किन्न पाउनु पर्दछ भन्ने ढङ्गको त्यो चाहिँ नि नीति सँगसँगै हामीले पास पनि गरेका छौँ। एमसिसी पास गर्दाखेरि धेरै कुरा अमेरिकन नीति पास गरेका छौँ हामीले। त्यहाँ कहाँ अमेरिकन नीति पास गरेका छौँ भनेर भन्ने गर्छन् नि।
त्यो त हामीले बनाउने हो, हामी गर्ने हो भन्नुहुन्छ त कहाँ गऱ्यो त? अहिले त उसले चाह्यो भने बन्द भयो त।
हो, त्यो त सम्झौता। अब त्यो बन्द हुने प्रोभिजन त्यही सम्झौतामा हालेका छौँ हामीले।
उसले चाहेको खण्डमा एकल ढङ्गबाट उसले गर्न सक्छ।
यस यस यस, त्यो प्रोभिजन त्यही सम्झौतामा छ।
हो,
हामीले गऱ्यौँ भने पेनल्टी तिर्नुपर्ने, उसले गर्यो भने कुनै पनि नपर्ने भनेर सम्झौता गर्नु छ है।
राइट हो।
अहिले हामीले ओहो अमेरिकाले एकपक्षीय रूपले गर्यो भनेर आश्चर्य प्रकट गर्छौँ नि, त्यो आश्चर्य प्रकट गर्ने कुरा छैन, एउटा पार्ट। दोस्रो, अमेरिकाले एमसिसी जुन सम्झौता गरिएको छ त्यो एमसिसीलाई रोक्दैन मेरो उसमा। किन रोक्दैन? आइपिएस, इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको
स्ट्राटेजी त्यो पार्ट हो एमसिसी।
पार्ट हो। यस दक्षिण पूर्वी एसिया र पूर्वी एसियाई क्षेत्रहरूमा उसले इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्त रणनीति जुन लागू गरेको छ, त्यो 2007मा क्वाड्रिलेटरल सेक्युरिटी डायलग भनेर त्यही चारवटा देशहरूले मिलेर बनाएका थिए है, चतुर्भुजीय संवाद है भनेर चाहिँ नि उनीहरूले चारवटा देश, जापान, अस्ट्रेलिया, इन्डिया र अमेरिका। आइपिएस गठन गर्दाखेरि पनि यी चारवटै देशहरू। भर्खरै क्वाडको पनि बैठक भएको छ। भर्खरै क्वाडको बैठकले आइपिएसले गरेका कार्यक्रमहरूलाई अगाडि बढाउन अझ स्ट्रेन्थेन गर्ने। यो आइपिएसमा प्रारम्भमा चारवटा देश, अहिले एसियामा 14वटा देश भइसकेका छन्। नेपाल पनि त्यसमा सामेल भएको छ।
किन चाहन्छ नेपाल त्यसमा सामेल हुन?
नचाहनु पर्ने हो, हामीलाई धोका दिइएको छ राज्यको तहबाट।
नेपालको राज्य कि बाहिरी राज्यबाट?
यस नेपालको राज्य अरूले त गर्ने भयो नि त।
के धोका भयो? के धोका भयो?
के धोका भयो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यति बेला प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री प्रदीप गेवालीजी हुनुहुन्थ्यो।
ओलीजी हुनुहुन्थ्यो।
सन् 2018 को अन्तमा उहाँ अमेरिका भ्रमणमा जानुभयो।
हो,
हाम्रो त्यति बेला स्थायी समितिको मिटिङ चलिरहेको थियो। स्थायी समितिको मिटिङ छोडेर उहाँ अमेरिका जानुभयो पम्पियोको निमन्त्रणमा। त्यति बेला उहाँले दुईटा कुरालाई सहमति जनाएर आउनु भएको छ, जो राष्ट्रका निम्ति धेरै घातक कुरा थिए। एउटा आइपिएसमा सामेल हुने कुरा, उहाँले यहाँ फर्की मिडियाले लेख्यो आइपिएसमा समर्थन जनायो नेपालले भनेर लेख्यो, उहाँले यहाँ चाहिँ पत्रकार सम्मेलन गरेर होइन हामीले गरेका छैन भन्नुभयो। सन् 2019 जुन 1 को इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट जो प्रकाशित भयो, त्यो प्रकाशित रिपोर्टको 38 नम्बर पृष्ठमा नेपाल संलग्न भएको उल्लेख गरिएको छ।
आइपिएसमा जानु राम्रो कि नराम्रो?
ठिक होइन, किनभने हाम्रो संविधान र हाम्रो परराष्ट्र नीति विपरीत छ। आइपिएसका चारवटा अब्जेक्टिभ छन् फन्डामेन्टल। एउटा मिलिट्री प्याक्ट नै हो। यस क्षेत्रमा अमेरिकाको लिडरसिपमा अमेरिकाको सेक्युरिटीलाई मध्यनजर गरेर बनिएको यो सैनिक गठबन्धन नै हो पहिलो अब्जेक्टिभ। दोस्रो कम्युनिकेसन हो, सञ्चार सम्बन्ध। तेस्रो मार्केटिङ हो, व्यापार हो। चौथो यो प्याक्ट भएका मुलुकहरूको जोइन्ट एक्सन हो,
एलायन्स पनि भयो।
एलायन्स हो। त्यसैले यो चारवटा अब्जेक्टिभ क्लियर छन् क्या, कहीँ पनि त्यसमा भ्रम छैन।
के हुन्छ यो पास भयो या त्यहाँ जाँदा के हुन्छ?
अब त्यसले हाम्रो होइन पास त भइसक्यो,
के हुन्छ चाहिँ आइपिएसमा गएपछि?
आइपिएसमा गएपछि हाम्रो संविधानले के भन्छ, हाम्रो परराष्ट्र नीति असंलग्न हो कि होइन? हामी कुनै पनि अन्तर्राष्ट्रिय सैनिक गुटमा सामेल नहुने, अन्तर्राष्ट्रिय कुनै पनि गठबन्धनहरूमा ग्लोबल त्यस्तो एलायन्समा नजाने, हामी पञ्चशीलका सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति सञ्चालन डिक्लेयर गरेका छौँ।
एलायन्समा नजाने क्लियर डिक्लेयर गरेका छौँ हामीले।
यो पञ्चशीलको सिद्धान्तको विपरीत छ। हामीले कुनै पनि अन्तर्राष्ट्रिय सैनिक गठबन्धन वा त्यस्तो अन्तर्राष्ट्रिय राजनीतिक गठबन्धनमा नजाने भन्ने छ। हाम्रो सिद्धान्त विपरीत भयो कि भएन? अनि अर्को, हामीले हाम्रो मुलुकलाई, फेरि हाम्रो अर्को पनि प्रिन्सिपल छ, हाम्रो भूमिलाई कुनै पनि हाम्रा छिमेकीहरूको विरुद्धमा प्रयोग गर्न नदिने भन्ने पनि छ नि त, हो कि होइन?
हाम्रो भूमि त प्रयोग हुन दिनु, हामी शान्ति भूमि हो।
शान्तिभूमि हामीले प्रयोग गर्न दिन्नौँ भन्ने छ है। अब हाम्रो भूमि प्रयोग कसरी भइरहेछ? आइपिएसको माध्यमबाट भइरहेछ। हाम्रो भूमि एमसिएसको माध्यमबाट हाम्रो भूमि प्रयोग भइरहेको छ कोही पनि मुलुकका विरुद्धमा है। एमसिसी पास गर्नका निम्ति हो र अमेरिकाले दबाब दिएको त तपाईँ हामीलाई थाहा छ नि त।
तारन्तार आउनुभयो नि भिआइपीहरू हो।
तारन्तार 14वटा डेलिगेसन आएको छन्, 14 मैले गनिरहेको छु है। त्यतिले नपुगेर टेलिफोनबाट डोनाल्ड लुले धम्की दिएको त हामीलाई थाहा जानकारी छ नि त है। अनि हामीलाई के भनियो भने चिनको उक्साहटमा परेर अमेरिकाले, त्यसमा पनि खास गरिकन अमेरिकाले कम्युनिस्ट पार्टीका नेतालाई अमेरिकाले आरोप लगायो कि चिनको उक्साहटमा परेर एमसिसी पास गर्न चाहँदैन भनेर त्यसमा त्यो आरोप लगायो।
कम्युनिस्ट पार्टीका नेताहरू हो,
त्यो पनि हामीले खण्डन गर्यो। हामीले त हाम्रो सभरेन्टी हेरेका हौँ। चिनको हामीलाई आवश्यक, चिनको उक्साहट गर्नु आवश्यक पर्दैन। हाम्रो भूमिलाई प्रयोग गरेर कुनै पनि मुलुकको विरुद्धमा प्रयोग गर्न पाइँदैन भने हौँ हामीले। हाम्रो भूमिभित्र अर्को त्यति बेला अर्को पनि गरिएको थियो, SPP, state partnership programme agreement, IPS Indo Pacific स्ट्रेटेजीमा संलग्न हुने र आइपिएस के अरे एसपिपीमा सामेल हुने।
एसपिपी
एसपिपीको अब्जेक्टिभ के हो त भन्दा 2015 सेप्टेम्बरमा तात्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले, म डकुमेन्ट ल्याएर तपाईँलाई देखाइदिन्थेँ अहिले, यस्तो यस्तो छ है भनेर मलाई भनिदिएको भए मसँग छन् डकुमेन्ट। छेत्रीले अमेरिकामा राजदूतावास मार्फत, पहिलो कुरो त मन्त्रालयले, अर्थ मन्त्रालय वा सेनाले डाइरेक्टली कूटनैतिक सम्बन्ध गर्न पाइँदैन, पत्राचार गर्न पाइँदैन। अमेरिकी दूतावास मार्फत अमेरिकाको नेसनल गार्ड,
त्यहाँ हाम्रो सेनाको
हाम्रो सेना, नेपाल सेना र नेसनल, त्यहाँ अमेरिकन सेनालाई नेसनल गार्ड भनिन्छ नि त, त्यहाँ प्रोभिन्सियल हुन्छ नि, स्टेट राज्यको पुरै हुँदैन।
हो।
त्यससँग सहकार्य गर्ने भनेर, कस्तो सहकार्य भने दुईटा कुराका निम्ति।
त्यो आर्मी चिफ आफैले गर्नुभयो है।
यो यस त्यो पत्र मसँग छ, उहाँले लेखेको पत्र। अनि त्यहाँ के भने दुईटा कुराका निम्ति सहकार्य गर्ने भनियो। एउटा डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ, प्राकृतिक प्रकोपको व्यवस्थापन तालिम। दोस्रो एन्टी टेररिस्ट म्यानेजमेन्ट ट्रेनिङ। दुईटा कुराका निम्ति ब्यारेक खडा गरेर त्यो तालिम गर्ने। कहाँ, त्यसको रिजन के हो त भने नेपालको उत्तरी पहाडतिर। त्यो प्रस्ताव उहाँले पठाउनु भएको छ, चिठी पठाउनु भएको छ। अब त्यो चिठीको प्रत्युत्तरमा गत वर्ष, डेट मलाई ठ्याक्कै याद छैन, त्यो पत्र छ, नन पेपरको रूपमा आएको छ, एउटा एग्रिमेन्टको निम्ति प्रस्ताव गरिएको गत वर्ष असार महिनामा, जुनमा आएको, डेट मलाई अहिले ठ्याक्कै याद भएन, तपाईँले मलाई भन्नुभयो म डकुमेन्ट ल्याएर पुरा पुरा देखाइदिन्थेँ।
ठिक छ।
त्यो प्रस्ताव चाहिँ नि एग्रिमेन्टको रूपमा प्रस्तावित भएर आएको छ। त्यति बेला प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, जानकारी प्राप्त हो, हामीले गर्न सकिँदैन, गर्नु हुँदैन भनेपछि रोकियो। त्यो रोकियो। रोकिसके पछाडि कूटनैतिक नियोगबाट दबाब, इन्फर्मल दबाबहरू, फर्मल त देखिँदैन नि, दबाबहरू के भयो त भने अमेरिकाले चाहेपछि यो जुनसुकै बेला पनि गर्न सक्छ, गरेर छाड्छ भन्ने प्रकारका दबाबहरू थिए। त्यो रोकिएको थियो। त्यो त सम्झौता, त्यसलाई प्रिन्सिपल्ली एग्री गरिसकिएको थियो, सम्झौताको रूपमा गर्न प्रस्तावित थियो। भने दुईटा कुरा कहिले भयो त भन्दाखेरि सन् 2018 को डिसेम्बरमा प्रदीप गेवालीजी अमेरिका गएको बेलामा त्यति बेला सहमति गरेर आएको कुरा थियो।
अब यसको चुरो कुरोमा जाउँ लीलामणि पोखरेल सर।
अब एमसिसीको सहायता भन्नु, मैले एउटा कुरा टुङ्ग्याउँछु र एकछिन एउटा सहायता टुङ्ग्याउँछु।
अहिले जस्तो ठिक छ, जसरी अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले
त्यस कारणले यो ग्लोबल पोलिटिक्समा नेपाललाई स्ट्रेटेजिक, नेपालको जो स्ट्रेटेजिक लोकेसन छ, सामरिक अवस्थिति छ, त्यो अवस्थितिलाई प्रयोग गर्ने सन्दर्भमा एमसिसी खारेज गर्दैन।
यही मैले यही जान्न चाहेको विषय, जसरी अहिले अमेरिकाले यो रोकेपछि एक थरीले हर्ष बढाई, जुङ्गा त ठाडो भएको छ, यसमा लीलामणिजीको पनि होला, हामीले त भनेकै हो नि, देख्यौ त अमेरिकाले बन्द गर्यो, हामीले बोलेको कुरा ठिक थियो भनेर अहिले तर्क गरिरहनु भएको छ, सदनमा पनि बोलिरहनु भएको छ, सडकमा पनि, ए चारपाटे मोड्नेहरू चारपाटे मोडेर बाहिर जान्छु भन्दै थियो, देख्यौ त हामीले त भनेकै हो, अर्काको भिख मागेर किन देश बनाउँछौ, तपाईँहरूले भने होइन त।
होइन होइन होइन, म त्यसो भन्दिनँ, होइन त्यो भनेको छैन।
अहिले अमेरिकाले रोक्यो, यो रोकेर तपाईँ खुसी हुनुहुन्छ कि यो रोकिन्छ रोकिँदैन, या किन कुन स्ट्राटेजीमा उसले यो रोक्यो त, किन रोक्यो त अहिले?
होइन, रोकेर रोकेर होइन, म त्यही एनालिसिस, म खुसी र दुखी भन्दा पनि यो ट्रम्पको पालामा आएको हो नि त, एमसिसी एग्रिमेन्ट त ट्रम्पको पालामा भएको हो नि त 2017मा।
2017मा यस
हो, ट्रम्पले के भनेका थिए, त्यो एग्रिमेन्ट, त्यो चाहिँ नि एक्ट, त्यसको कानुन चाहिँ एक्ट चाहिँ 2003मा बनेको थियो। त्यो पनि के सन्दर्भमा बन्यो त भन्दाखेरि त्यो ट्विन टावरको घटनापछि अमेरिकाले आफ्नो सहायता रणनीतिमा नै परिवर्तन गर्नु पर्यो क्या। त्यो परिवर्तन गर्नका निम्ति उनीहरूले यो भित्र राखेर गर्न थाले। हिजो एनजिओ आइएनजिओ मार्फत गर्दै थिए, हो, बरु के हो त भन्दाखेरि अहिले युएसएड मार्फत आउने सहायताहरूमा हेरफेर हुन्छ, त्यो चाहिँ हुन्छ।
त्यो चाहिँ हुन्छ।
किन हुन्छ भन्दाखेरि सुन्नुहोस्, म
यो पोलिसीमा किन पुगे डोनाल्ड ट्रम्प र एलन मस्क? एलन मस्क किन पुगे त यो रणनीति?
यहीँनिर म भन्छु, एलन मस्क किन पुगे भने अलिकति उनीहरू अल्ट्रा नेसनलिस्ट सोचमा छन्। एउटा के अरे अमेरिकन फर्स्ट भन्ने जो प्रिन्सिपल छ नि, संसारमा अमेरिकन जतिको सिनियर, अमेरिकन जतिका सुप्रिम मान्छेहरू कोही पनि हुँदैन भन्ने खालको एउटा अमेरिकन फर्स्ट, अर्को अल्ट्रा नेसनलिस्ट सोच छ।
यस,
यसले के गर्ने, किन यो पुग्यो त भन्दाखेरि युएसएडबाट दिएका कतिपय सहायताहरू एनजिओहरू मार्फत ती उनीहरूको अब्जेक्टिभहरू पुरा गर्न सकेनन्। त्यो सन् 2000मा उनीहरू ट्विन टावरको घटना पछाडि मिलेनियम च्यालेन्ज एक्ट बनाउनुको कारण पनि त्यही थियो।
अब युएसएआइडीबाट हुँदैन, एउटा छुट्टै अर्को केही
युएसआइडीबाट के भयो भने उनीहरूले सोचे अनुसारको प्रयोग भएन, दुरुपयोग भयो। रिपोर्टका कागज त गयो होलान्, युएसआइडी एनजिओ आइएनजिओहरूले पैसा कमायो होलान्,
उनीहरूको पैसा चाहिँ गयो तर सही ठाउँमा गएन, बालुवामा पानी गयो, बालुवामा पानी हाल्ने काम भयो।
हो, उनीहरूको अनुसारको भएन, उनीहरूको अनुसारको भएन भने त्यस कारणले युएस एडमा रिभिजन हुनसक्छ तर एमसिसीमा हुन्न। किन हुन्न? पहिलो कुरो त एमसिसी सम्झौता नै कसले गरेको हो भने ट्रम्पको पालामा भएको,
तपाईँलाई त्यति विश्वास छ है एमसिसी?
2017मा भएको हो नि, 2017मा भएको ट्रम्पकै पालामा भएको त। त्यस कारणले यसमा किन अर्को म हर्ष बढाइको कुरा जुन गर्नुहुन्छ नि, सुन्नु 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 अब एकछिन, म हर्ष बढाइ र दुखित म के मानेमा छैन भन्दाखेरि यो अझ सेन्सिटिभ, अझ हाम्रो निम्ति कठोर बन्न सक्ने सम्भावना छ हाम्रो निम्ति।
तर नेपालमा त बहस छेडियो, अब के हुन्छ त? अल्पत्र परे त नेपालमा
किन भन्दाखेरि मैले अघि नै भने आइपिएस अन्तर्गत इन्डो पेसिफिक स्ट्रेटेजी बनेको नि उसकै पालामा, ट्रम्पकै पालामा 2017मा बनेको आइपिएस। अब यो सम्झौता भएको पनि पालामा भएको छ होइन।
उहाँकै पालामा।
त्यस कारणले यो ग्लोबल पावरलाई, भूमण्डलीय शक्तिलाई आफ्नो ग्रिपमा राख्नका निम्ति आर्थिक सहायता सम्बन्धी नीतिहरूलाई पनि आफ्नो भिजिलेन्स, आफ्नो चाहिँ नि सुपरभिजनमा भइराखोस् भन्नका निम्ति यसलाई नीतिमा केही रिएडजस्टमेन्ट मात्रै गर्न खोजिएको अरू
सर, यो बिचमा जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएसँगै युएसएआइडी जब रोक्ने कुरा आयो, कैयौँका लिस्टहरू एकपछि अर्को गरी बाहिर आउँदैछन्, कसले त्यहाँको दाना पानी खायो, को भाग्यमानी रहेछन्, त्यस्तो को चाहिँ यस्तो सिपालु रहेछ कि अमेरिकाको डलर खाएर नेपालमा बसेर पनि डकार हान्न सकिन्छ भने त्यो त महाभाग्यमानी हो सर। यो सँगै एउटा विषय जोडियो, नेपालको संविधान जारी भयो, नेपालमा सङ्घीय प्रणालीमा हामी गयौँ फेडरलिजममा, र फेडरलिजममा चाहिँ करिब $20 मिलियन्स चाहिँ नेपालमा दिएको, तर त्यो मिसयुज भयो, this is the fraud भनेर अमेरिकी राष्ट्रपतिले भन्नुभयो। त्यो भने के हो र कहाँ पैसा गयो सर? त्यो पैसा के साँच्चीकै नेपालमा, जस्तो अब हिजो अस्ति मात्रै अहिले काठमाडौँको मेयरले पनि भन्नुभयो, तपाईँको अध्यक्षले पनि भन्नुभयो, अमेरिकी राष्ट्रपतिले त भनिसक्नुभयो त कङ्ग्रेस एमाले ठग हो भनेर, म होइन नि भन्नुभयो। अब यो दोषारोपण हुँदैछ सर, कसलाई भन्नुभयो उहाँले?
होइन। म इन्डिभिजुअली म कसैलाई भन्दिनँ, तर के हो भने नेपालभित्र त आयो त त्यो पैसा आयो आयो केबाट, के माध्यमबाट आयो भन्दाखेरि फेडरलिजमको नाममा आयो हो।
आयो आयो फेडरलिजमको नाममा, यस
अब त्यसको अब्जेक्टिभ दुईटा थिए, एउटा त पोलिटिकल अब्जेक्टिभ हो जसभित्र इकोनोमिक ऊ बनाउने, कोलोनी बनाउने पनि थियो। अर्को के भने रिलिजन मार्फत पनि, रिलिजनमा पनि प्रवेश गरेको छ, क्रिस्चियनाइजेसनका निम्ति पनि त्यो फन्डहरू प्रयोग भएको छ।
हो त,
र अर्को के भयो त भन्दाखेरि यहाँका इन्टेलेक्चुअल हायर गरेर उनीहरूले इन्टेलेक्चुअल हायर गर्ने अनि हो नेरेटिभले ताकि इन्टेलेक्चुअल चाहिँ अबको रिभोल्ट, अबको कम्युनिजम, अबको त्यो दिशामा जान नपाओस्, अमेरिकाको वरिपरि घुमोस्।
त्यही अनुसारको नेरेटिभ बनाउला,
किनभने बेरोजगार थियो, बेरोजगार इन्टेलेक्चुअल्सहरूलाई तपाईँको चाहिँ ह्यान्डसम स्यालेरी 2 लाख 3 लाख 4 लाख, अब बस भोलि उनीहरूले यसो सर्वे गरे, लेखे, रिपोर्ट पठाए, फेरि ल्याए, त्यसै गरिकन गरिदिए ताकि यहाँ कोही,
जे दियो त्यही अनुसार उनीहरूले लेखे, बोले त्यही। यसको मतलब नेपालमा एमसिसी र सङ्घीयताको सवालमा जति बौद्धिक व्यक्तिहरू बोले यिनले डलर खाएकै रहेछ।
म सबैलाई त किन भन्छु र, मेरो के हो त्यो भन्नै पर्छ भन्ने छैन। तर के हो त भन्दाखेरि,
यसको मतलब यति भनौँ कि नेपालको सङ्घीयता धानिदिएको विदेशी डलरले, पैसाले हो नि त, यो सस्टेन गराउनलाई
सङ्घीयता धानी, म सङ्घीयता धानिदिएको पनि भन्दिनँ म।
होइन, प्रमोटिङको लागि, त्यसको इस्टाब्लिसको लागि।
सङ्घीयता हाम्रो निडमा आएको हो नि। सङ्घीयता त हामी केन्द्रीकृत शासन
यसको पछाडि एउटा ठुलो क्वेसन मार्क के थियो लीलामणि पोखरेल सर भने, यो धान्छ त नेपालले भन्ने त थियो नि त प्रश्न।
होइन। म त्यसमा पनि म ऊ छैन, म त्यसमा पनि मैले गलत अर्थ लगाउने म सक्दिनँ। किन भन्दाखेरि सङ्घीयता किन आयो भनेर भन्दा एकात्मक र केन्द्रीकृत राज्य सत्ताले तलको जनतालाई बिर्स्यो, व्यवस्था गर्यो। विभिन्न यहाँ त हामी 125वटा भन्दा बढ्ता जातिहरू छन् नि त। हाम्रो प्राकृतिक विविधता छ, भौगोलिक विविधता छ, रहनसहन संस्कृतिको विविधता छ, तर त्यो विविधता राज्यमा देखिएन क्या। त्यही विविधता नदेखिएको कारणले माओवादी जनयुद्धले विभिन्न जातीय मुक्ति मोर्चा बनाएर लड्यो कि लडेन?
हो,
त्यसले स्प्रेड गर्नका निम्ति, माओवादी जनयुद्ध विस्तार गर्नका निम्ति यति तीव्र ढङ्गले विस्तार गरिदियो जनयुद्धलाई व्यापक। मधेसमा गयो मधेसी मोर्चा, दलितमा गयो दलित मोर्चा, जनजातिमा गयो थारूमा थारू मोर्चा, है भोटेमा भयो भोटे शेर्पा मोर्चा, यी विभिन्न मोर्चाहरूले के गर्यो त भन्दाखेरि केन्द्रीकृत राज्य सत्ताले हाम्रो भावना सुनेन।
थारूमा गयो थारू मोर्चा,
त्यसकारण त्यो राज्य सत्ताभित्र हाम्रो पहुँच हुनुपर्छ। यसको लिड कसले गरिदियो त? माओवादीले गरिदियो।
जसका कारण जनयुद्ध विस्तार हुनका निम्ति सहज भएको थियो। हो, त्यसलाई सम्बोधन गर्न पोलिटिकल सिस्टमको रूपमा सङ्घीयता आएको। अब त्यो सङ्घीयतालाई यसभित्र उद्देश्य, यो सङ्घीयताबाट आफ्नो रोटी कसरी पकाउन सकिन्छ भन्ने पुँजीवादीहरूले अभ्यास गर्न थाले। यसरी हेर्नु पऱ्यो नि त्यसलाई, यहीभित्र आफ्नो रोटी कसरी सेक्न सकिन्छ हो होइन।
अनि हाम्रो स्रोत साधनले त भ्याउँदैन भन्ने त प्रश्नै हो नि त्यो त।
म त्यो पनि भन्दैछु, त्यो पनि म भन्छु, हाम्रो स्रोत साधनले पनि भ्याउँछ, तर हामीले हाम्रो करप्सन मेन्टालिटी छ नि, मेन्टालिटी हो, त्यहाँबाट मुक्त
अहिले त हेर्नुभयो एउटा संस्थाले ग्रे लिस्टमा राखिदियो नेपाललाई।
राखिदियो।
यसबारेमा तपाईँको धारणा के छ ल भन्नुहोस् त।
मैले होइन ग्रे होइन, म होइन होइन यस विषयमा जसले जे गरेको छ नि, त्यो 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 जे गरेको छ नि त्यो ठिक गरेको छ भन्छु।
नेपालको प्रधानमन्त्री, मन्त्रीहरू र खास गरी नेपालको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ पर्दैन? गर्नुपर्छ भन्ने लिस्टमा छ। नेपाल ग्रे लिस्टमा पर्यो सर, हेर्नुहोस्
पर्यो ग्रे लिस्टमा पर्ने बित्तिकै अब नेपालमा सहायता अनुदान दिने ठिक ढङ्गले प्रयोग हुन्छ हुँदैन भन्ने कुराहरूको डाउट भयो नि।
डाउट भयो नि, पैसा त कहाँ जान्छ त? अनि भ्रष्टाचार करप्सन बाहेक त केही छैन, सम्पत्ति शुद्धिकरण गरौँ भन्ने छ अब त,
त्यो होइन, त्यस कारणले हो सम्पत्ति शुद्धिकरणमा गएको छ। त्यो पनि सम्पत्ति शुद्धिकरणले केही पनि गरेन भन्ने छ उनीहरूको।
हो त।
ए बनाइयो भ्रष्टाचार। तपाईँ हेर्नुहोस् त, हाम्रा चाहिँ नि भ्रष्टाचार नियन्त्रण गर्ने आयोगका चाहिँ नि प्रमुखहरू कतिवटा जेल परे भन्नुहोस् त, भ्रष्टाचारमै जेल परे।
ल हेर्नुहोस् त, जसले भ्रष्टाचार निवारण गर्ने हो, जसले अन्त्य गर्ने हो, उही मान्छे छ।
अब भन्नुहोस् त, अन्त्य गर्ने उही जेलमा पर्छ, उही भ्रष्टाचारी हुन्छ। अनि त्यसले के अनुदान दिनका निम्ति उसले भ्रष्टहरूलाई तिमीले फेरि पनि खाऊ भनेर दिन्छ र? त्यस कारण जे ग्रे लिस्टमा राखेको छ, राइट, एक्ज्याक्टली राइट।
त्यसको मेसेज के हो हामीलाई?
म्यासेज त नि हाम्रो सिस्टम, पोलिटिकल सिस्टमका लिडरहरू करप्टेड छन् भन्ने एकदम।
राइट,
को परे मलाई, म अहिले व्यक्ति भन्नु छैन, पोलिटिकल सिस्टमका जो लिडरसिप जसले हाँकिरहेको छ, पोलिटिकल मात्रै होइन, इन्स्टिट्युसनहरू, राज्यका सबै इन्स्टिट्युसनहरू।
त्यो व्यक्तिको नाम नलिउँ। हो,
म त राज्यका इन्स्टिट्युसनमा के भन्छु, सरकार, तपाईँ ब्युरोक्रेसी, सेना, अदालत सबै करप्टेड भयो भन्ने हो। तपाईँ कानुन बनाएर के अरे वैधानिक भ्रष्टाचार गर्न पाइन्छ?
मुद्दै नलाग्ने बनाउँदै थियो,
मुद्दै नलाग्ने बनाउने पाइन्छ त्यो? अदालत बारेमा कहीँ बोल्नै नपाइने पाइन्छ त्यो? न्यायाधीश बारेमा भ्रष्टाचार घुस खायो भन्न नपाइने, घुस खायो भन्न पाइन्न, छानबिन कुरा छोडिदिनुहोस् न।
उसको सम्पत्ति छानबिनै गर्न पाइन्न हो त,
मिडियामा तपाईँले फलानु न्यायाधीशले घुस खायो भन्न पाइन्न, मानहानि हुन्छ।
मानानी।
यस्तो पनि हुन्छ कहीँ? डेमोक्रेसी हुन्छ यस्तो? त्यस कारणले पोलिटिकल सिस्टमलाई जुन हामीले ल्याएका थियौँ त्यो सिस्टमलाई करप्टेड गराइदिए। सिस्टम आफैमा खराब भएर होइन।
अहिले हेर्नुहोस् त, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुभयो, हामी 107मा छौँ। ग्रे लिस्ट हेर्नुभयो, त्यसमा हामी छौँ।
107, यसबाट त एक अङ्क बढिसक्यो, 100 के 2 अङ्क बढ्यो, 109मा पुगेको छ।
नो, अब मलाई अचम्म यो लाग्छ कि सर, हुँदा त अब तपाईँको पनि घर त छ, राम्रै देख्छु म, गाडी घोडा राम्रै छ सर। अब यो भनिरहँदा फेरि अब फेरि नै ठिक छ, यो भन्दा फेरि भन्नु होला पत्रकार पूर्वाग्रही भयो।
छैन, मेरो गाडी घोडा छैन, म पार्टीको गाडी चढ्छु, थोत्रो गाडी चढ्छु।
तर मेन कुरो आज सम्पत्ति यति धेरै नेताहरूको सम्पत्ति जोडियो, विदेशमा लगियो भन्छन् सर, धेरै कुरा उठ्छ। सम्पत्ति छानबिन गर्ने नेताहरूलाई चाहिँ कसैले छानबिन गर्दैन, चाहे पूर्व प्रधानमन्त्री होस्, मन्त्री होस्, छिटफुट केही पात्रहरूमाथि अनुसन्धान होला भ्रष्टाचारको, तर अधिकांश नेताहरूमाथि भएन सर।
म
यो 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 जुन प्रश्न खडा भयो, ग्रे लिस्ट भयो, तपाईँ के भन्नुहुन्छ त?
एउटा कुरा गर्छु नि, एउटा भाष्य भनेको छ, फेरि पार्टीका नेताहरू मात्रै भ्रष्ट भए भन्ने भाष्य भनेको छ, त्यो कुरा गलत हो, गलत हो।
हो, नेताहरू भ्रष्ट हो, गलत हो,
नेताहरू मात्रै भ्रष्ट भए भन्ने भाष्य
नेताहरूसँगै अरू पनि भए,
सँगै मात्रै होइन, ती कतिपय इन्स्टिट्युट तपाईँ त्यो भने अदालतको तपाईँ कुरै गर्न पाउनुहुन्न त, न्यायाधीशले घुस खाएको कुरा गर्न पाउनुहुन्न, अनि त न्यायाधीशको बारेमा कसले छानबिन गर्छ? जेल जाने? छानबिन गर्न थाल्यो अथवा सार्वजनिकमा बोल्न थाल्यो भने मानहानि लाग्छ, मानहानि गर्दैपछि जेल पठाइदिन्छ।
पुरै सिस्टमेटिकै भ्रष्टाचार है।
यस सेनाको बारेमा कसले बोल्ने आँट गर्ने? सेनामा जो नि के कोष छ नि, है कल्याण कोषको पीडितहरूले बोल्छन्, सिपाहीहरूले, हाम्रो त यो फलाना ठाउँमा गएर आएको यति पैसा काटियो, त्यो पैसाको कहाँ लेखाजोखा कसले हेर्ने?
सैनिक कल्याणको होस्, हो, लेखाजोखा खै
अनि सेनाले उद्योगमा हात हालेपछि के हुन्छ? त्यो सेना उद्योग क्षेत्रमा हात हाल्न थालेपछि के हुन्छ? त्यो सेना संसारभरि सेना करप्ट भएका यिनै यिनै इन्डस्ट्रीमा प्रवेश गरिसके पछाडि सेनाहरू करप्ट भएका छन्। सेनाको काम के हो? सेनाले त राज्यले सबै सुविधा दिन्छ नि त, त्यो सुविधा खाएर सेनाले राज्यको सुरक्षा, जनताको सुरक्षा आदि चिजहरू।
हो,
अब निर्माण काममा लगाउने पनि हो।
अब यहाँ त व्यापार गरौँ, व्यापार गर्ने,
सेना चाहिँ नि उसको चाहिँ नि लडाइँ भिडाइ आदि छैन भने उसले राष्ट्रको निर्माण ठिक बाटो खन्ने ठिक हो, कन्स्ट्रक्सन लगाउने ठिक हो, सेना आफैले ठेक्का लिने यो हुन्छ, आफूले आफै गर्ने भने हो।
औषधि खरिद आफै गर्ने।
यो सिस्टमलाई हामी त्यो सिस्टमप्रति एकाउन्टेबल बन्न राम्रो छ नसकेको कारण हो। मैले अब म कति जिम्मेवार छु त्यसमा
यो क्वेसन उठेपछि छानबिन कसले गर्ने त? अब त त्यो ग्रेड लिस्ट छानबिन कसले गर्ने?
हो, त्यही हो। छानबिन गर्ने निकाय नै भ्रष्ट भइसकेपछि कसले छानबिन गर्ने? दुईवटा निकाय हामीले बनाएको
अनि विश्वास गर्छ विदेशीले हामीलाई?
हो, त्यही होइन। विदेशीले विश्वास गर्नु नगर्नु अर्को पाटो, फेरि उनीहरूले आफ्नो अनुकूलतामा हिँड्न पाए हिँडाए विश्वास गर्ने, करप्टेड मुलुकहरू जो उनीहरूको इसारामा हिँडिरहेका छन् त्यसबारेमा त उनीहरू कुरा गर्दैनन् नि फेरि।
आज देश विकास नहुनुको पछाडि भ्रष्टाचार नै हो नि होइन सर?
जस्तो हो विदेशी,
जस्तो अब हामीले लोन लिन्छौँ, विदेशी ऋण लिन्छौँ, अनुदान लिन्छौँ, त्यो पैसा भ्रष्टाचारमै गएका कारणले गर्दा आज देशले सही समयमा विकासले फड्को मारेन होइन त?
एकदम सही हो, सही हो, त्यसको ठिक ठिक उपयोग भएन है।
सही हो, राइट।
म त देखिरहेको छु, म फिल्डमा जान्छु, जनताको बिचमा जान्छु, विकास निर्माणका आयोजना बारेमा हेर्छु है, भुक्तानी लिनका निम्ति के गर्नुपर्छ त्यो कुराहरू थाहा छ।
तपाईँको इन्टरप्रिटेसन या तपाईँको आजको यो सन्दर्भमा तपाईँको थट के हो म जान्न चाहन्छु। पोलिटिकल पार्टीहरूबाट देश बनेन कि नेताहरूको असक्षमता फेलियरका कारण?
पोलिटिकल पार्टीबाट देश बनेन होइन, नेताहरूमा देखा परेको करप्सन मेन्टालिटी, भ्रष्टहरूलाई अब सरकारले गरेर मुद्दा चल्न लाग्यो, या मुद्दा चल्नु हुँदैन, त्यसको भ्रष्टाचार गरेको भए पनि मुद्दा चल्नु, अस्ति भर्खर देखिएन। सहकारीमा भ्रष्टाचार भएको छ, एकदम बदमासी भएको छ है, अब उसलाई मुद्दा चलाउनु हुँदैन, ठगी गरेको छ, यो हाम्रो मान्छे हो, मुद्दा चलाउनु हुँदैन भनेर महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनेर लेखेर दिन्छ। साना होला इक्जाम्पलको रूपमा, देखिने ठुल्ठुला कुराहरू छन्, ठुला ठुला। अहिले चाहिँ नि तपाईँको सहकारीमा, मैले त पार्टीभित्रको सहकारी पनि हेर्छु, सहकारीमा एकजनाले 42 करोडसम्म डिपोजिट गरेका सहकारीहरू आज धाराशाही भएको छ। त्यो 42 करोड पैसाको स्रोत खोज्छ खोज्दैन सरकारले?
खोज्नु पर्ने हो,
त्यही हो नि। अनि त्यो सहकारीमा कसका पैसा डुबेका छन् त? करप्सन गरेका पैसा अधिकांश। को मिचिए त? दिनदिनै मकै पोलेर त्यो सहकारीमा डिपोजिट गर्नेहरू मिचिए। फेरि
दुःख पर्दा निकालौँला हो।
दुःख पर्दा मेरो उपचार गर्ला, मेरा छोराछोरीलाई पढ्ने होला, नाति नातिनीलाई ऊ होला, अथवा बस्ने बास राम्रो बनाउला भनेर दैनिक रूपले जम्मा गर्नेहरू ठुला बेइमान गरेर कमाएका पैसाको दुरुपयोग गर्ने सहकारी सञ्चालकहरूको नियतमा तिनीहरू पिसिएर आज उनीहरू सडकमा दिनौँ आन्दोलन गर्नुपर्ने, हाम्रो पैसा फिर्ता दे सरकार भनेर भनिदिनु पर्ने। सरकारले अनुगमन गर्ने सिस्टमै थिएन। जनताको पैसाको, जनताको सम्पत्तिको रक्षा गरिदिने त सरकार हो नि त। अनि सरकारले सम्पत्तिको रक्षा गरिदिनका निम्ति त्यस्ता निकाय बनाएर रक्षा गरिदिनु पर्थ्यो नि त।
हो त, यहीँनिर अब प्रश्न आइसक्यो नि त। तपाईँले त रियलाइज गर्नुभयो यो जे हो त्यो यथार्थ तपाईँले बोल्नुभयो सर। यही परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभयो देश बर्बाद भयो, अर्थतन्त्र चौपट भयो, देशको धराशायी भयो।
उनले पनि धमिलो पानीमा माछा मार्न खोजिरहेका
अब के भन्नुभयो भने अब जनता मलाई साथ देऊ है, म आइसकेँ नि फेरि, अब म शासन गर्छु।
उनले उनका जमानामा के गरेका थिए? उनका जमानामा के के गरे? राजा हुँदाखेरि के के गरे? कति भ्रष्टाचार गरे? देशको सम्पत्ति के गरे? देश कसरी पछाडि परेको हो? 148 वर्षसम्म यही शाहवंशले शासन गरे होइन र? अनि संसारको धनी मुलुक चाहिँ नि गरिब किन बन्न पुग्यो त? धनी थियो नि त हामी तिब्बतभन्दा बलियो थियौँ। त्यति बेला अलग तिब्बत हुँदाखेरि तिब्बतमा शासन गर्ने हैसियत राखेका तिब्बतले हामीलाई कर तिर्थ्यो। दक्षिण कोरियालाई हामीले चाहिँ नि आजभन्दा 40-45 वर्ष अगाडि हामीले अनुदान दिएर, चामल अनुदान दिएर खाएको मुलुक थियो। आज पर क्यापिटा इन्कम उसकै पनि $40,000 लगभग पुगिसकेको छ। अनि भुटान हामीभन्दा पछाडि हो, बङ्गलादेश हामीभन्दा पछाडि हो। कसले गराइदियो त्यो स्थिति?
सबै राजाले कि दलहरूले? अहिले त भाष्य बन्यो नि त, न्यू जेनेरेसनले त अहिले त भन्न थाल्यो नि त, पोलिटिकल पार्टीहरूभन्दा त राजा ठिक छ, राजा आउनु पर्यो, राजा आऊ देश बचाऊ भन्न थाले।
होइन, त्यही त म भन्दैछु नि, यसको रेस्पोन्सिबिलिटी न न न न है। अब त्यो भन्नेहरू त राजालाई धुरी बनाएर, सुन्नुहोस् फेरि, त्यो भन्नेहरू राजालाई धुरी बनाएर देशलाई लुट्नेहरूको एउटा घेरा छ, देश लुट्नेहरूको घेरा।
अब उहाँ पनि अब उत्साहित आज मात्र राजेन्द्र लिङ्गदेनले
राजालाई पावर सेन्टर बनाएर अनि वरिपरि बसेर राजाको गुणगान गाएर अनि गर्ने। फेरि इतिहास त्यसरी उल्टेको छैन।
किन बोल्नुभयो त पूर्व राजा?
सच किन बोल्नु हो भन्ने कुरा त महत्त्वाकांक्षा।
किन बोल्नुभयो? कसको इसारामा बोल्नुभयो? के जियो पोलिटिक्स खेलिरहेको छैन यहाँ?
अब जियो पोलिटिक्स मेबी हुन पनि सक्छ, हुन पनि सक्छ।
खेलेन
दक्षिणतिरको उस एउटा मुख्यमन्त्रीले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राजा हुनुपर्छ भनेर बोले बोल्न आदित्य
हो। गोरखनाथको प्रतीक हो हाम्रो त राजा।
राजा, अनि त्यसले खेल्या हो कि त? नेपाल हिन्दू राज्य हुनुपर्छ भने त्यही पार्टीले बोलेको बोल्न, पार्टीले बोलेको त कुन राज्य हुनुपर्छ भन्ने कुरा तिनले बोलिदिने हो कि आफ्नो देश बनाउन, हिन्दू राज्य बनाउने हो कि क्रिस्चियन राज्य बनाउने हो कि सिख राज्य बनाउने, आफ्नै बनाउन, हामीलाई किन भन्ने तिनीहरूले? हामीले त यो धरतीको धर्म हुँदैन, धरतीको धर्म हुँदैन, धरतीका बासिन्दाको धर्म हुन्छ। उनीहरूको धर्म आफूले स्वतन्त्रतापूर्वक उसले अवलम्बन गर्न पाउँछ, त्यस कारणले धर्मनिरपेक्ष हुनुपर्छ भनेर हामीले भनेका हौँ। त्यो विज्ञान सम्मत पनि थियो। राजाले धमिलो पानीमा माछा मार्न खोज्ने 148 वर्षको इतिहास नेपालले बिर्स्या छन् र?
अब छोडो बाटो, म आइसकेँ भने भनिसक्नुभयो त, आऊ जनता सडकमा भनिसक्नुभयो।
त्यही भनेको, त्यही भनेको
अब के हो के हो, अब कुरो त गाह्रो छ, के होला भन्ने छ क्या सर?
त्यति सजिलो होइन। संसारमा यस्ता घटनाहरू भएका छन् र राजतन्त्र उल्टेर सुन्नु सुन्नुहोस्, अब अर्कै छु।
उहाँले भन्नुभयो नि त व्यवस्था परिवर्तन गरेका।
संसारभरि 5000 भन्दा बढ्ता राजा थिए, आज कतिवटा राजा छन्?
राइट, औँलामा गाउनु दुई चारवटा होला।
औँलामा बस 7-8वटा। निरङ्कुश राजा भनेको 7-8वटा मात्रै छन् निरङ्कुश राजा, जसको पावर समेत भएका 30-35वटा राजतन्त्रात्मक मुलुकहरू छन्। बेलायतमा राजा छ, राजाले आफ्नै मृत्युदण्डमा हस्ताक्षर गर्नुपर्ने त्यहाँनिर कानुन छ। राजा त छ, मानका खातिर राख, पुरानो चिजलाई सम्मान गर्नुपर्छ भनेर बेलायतीहरूले राखेका हुन्।
यही यहाँ पनि गरौँ भनिरहनु भएको छ राजेन्द्र लिङ्गदेनहरू, सम्मान गरौँ, एउटा टावरमा राखौँ, टावर पर्सनालिटीमा राखौँ राजा सहितको, हामी डेमोक्रेसीमा जाउँ।
है, राजेन्द्र लिङ्गदेनहरू हो त्यो उहाँहरूको। त्यस कारणले उहाँहरूले सोच बनाउनु भएको छ, जुन सोच अन्तर्गत उहाँहरू लागिराख्नु भएको छ त्यो रिग्रेसिभ सोच हो, प्रतिगामी पश्चगामी सोच हो।
पश्चगमन
यहाँभित्र भएको करप्सनको विरुद्धमा आउनुहोस् न,
लिङ्गदेनजी,
भ्रष्टाचारको विरुद्धमा लडौँ, फल्लो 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 ठाउँमा ए भ्रष्टाचार छ त्यसको विरुद्धमा लडौँ, यसलाई प्युरिफाई कसरी गर्ने, शुद्धिकरण कसरी गरिन्छ, अदालतमा भएको भ्रष्टाचार बारेमा बोल्न आँट गर्नु पऱ्यो नि त, सेनामा भएको भ्रष्टाचार बोल्न आँट गर्नु पऱ्यो, ब्युरोक्रेसीमा भएको भ्रष्टाचार बोल्न आँट गर्नु पऱ्यो, सबै क्षेत्रमा भएको भ्रष्टाचार बोल्न आँट गर्नु पऱ्यो।
उहाँहरू त के भन्नुहुन्छ भने कङ्ग्रेस एमाले माओवादीबाट देश बनेन, राजा नभएर देश बनेन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन पनि भन्नुभयो हो त।
बेकारका कुराहरू गरेर त्यो त ठिक हो, हामीले भनेका छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, हाम्रो स्लोगान हो त्यो, हामीले अगाडि सारेको सल्लाह हो। त्यस कारण अवस्था परिवर्तन गर्न निम्ति एन्टी करप्सन मुभमेन्ट, म त एउटा इक्जाम्पल भन्छु, निर्मल लामा क्यान्सर रोगले आजभन्दा 22 वर्ष अगाडि बित्नु, उहाँको अन्तिम वाक्य थियो, अन्तिम इच्छा होइन, अन्तिम वाक्य।
हो, अन्तिम इच्छा वाक्य
त्यो वाक्य के थियो भने देश पोलिटिकल भ्रष्टाचार, राजनीतिक भ्रष्टाचारले खङ्गार भएको छ। उहाँको शब्द थियो खङ्गार, त्यसको विरुद्धमा विद्रोहमा उत्र। एउटा राजनीतिक नेता जो आफ्नो अन्तिम बेलामा आफ्नो ब्रह्मले देखेको, मलाई कसरी सम्झिने भन्नु भन्दाखेरि काम गरेर सम्झ, विद्रोह गरेर सम्झ, क्रान्ति गरेर सम्झ, सम्झिनेले मलाई त्यसरी अरूले सम्झाउनु पर्दैन भन्नु पऱ्यो। त्यसमा आज जुन पोलिटिकल संरक्षणको आधारबाट कानुन बनाएर भ्रष्टाचार, अहिले हेर्नुहोस् त, अहिले चाहिँ नि खरबौँको भ्रष्टाचारका योजना छन् अध्यादेशमा, त्यसको पृष्ठभागमा खरबौँ, अरबको होइन, खरब खरबका।
खरब खरब
म इक्जाम्पल दिन्छु, हाइवे अन्तर्गत पूर्व पश्चिम हाइवेको हो नि, सरकारी जमिन प्लटिङ,
प्लटिङ गर्ने, खरिद बिक्री गर्ने हो।
अनि त्यसको मूल्याङ्कन के गर्ने, जसको मानौ 1 लाख रुपियाँ पर्ने छ भने त्यसको 25,000 लिएर त्यसलाई दिने भने 75,000 भने के हो? त्यहाँ अहिले विशाल विशाल बिल्डिङहरू बनेका छन्, होटलहरू बनेका छन्, रिजोर्टहरू बनेका छन्, लाल पूर्जा छैनन्। हाइवेमा तपाईँ जानुहोस्, पूर्व पश्चिम भालुबाङको बजारै सिँगै त्यस्तै छ, अलिकति पार्ट मात्रै।
तिनले जमिन, तिनले लाल पूर्जा पाउनुपर्छ नि होइन? के के हो?
लाल पूर्जा पाउनका निम्ति कसरी पाउने?
विधि हुनु पर्यो। सरकारी जमिन आफूले सुकुम्बासीलाई सरकारी जमिन देऊ,
त्यही त भन्दैछ सरकारले, भूमिहीनहरूलाई हामी दिन्छौँ भन्दै,
त्यो सुकुम्बासी हुन् हो ती नि, ठिक छ, त्यो वर्गीकरण गर्नु पर्यो, सुकुम्बासीको तथ्याङ्क निकाल्नु पर्यो, त्यो तथ्याङ्कको आधारबाट दिनु पर्यो।
भोग चलनको आधारमा भएन।
अनि 6 तल्ला 7 तल्ला घर सुकुम्बासीको हुन्छ होइन, एपार्टमेन्टहरू सुकुम्बासीको हुन्छ, अनि व्यापारिक केन्द्र बनाएर बसिरहेका छन् त्यो सुकुम्बासीको हुन्छ।
खैर सर, अन्त्यमा समय अत्यन्तै कम छ हामीसँग। अब कुलमान घिसिङमाथि सरकारले फेरि एकपटक, अब यो परिस्थिति हो कि विधि बनाएर उहाँहरू हटाउन खोजिरहनु भयो, यो मैले बुझ्न सकेको छैन, तर कुलमानका विरुद्ध सरकार पुरा पुरा हात धोएर लायो।
ल एकदम छोटोमा जाउँ त, सुरुदेखि स्टार्टिङदेखि
अहिले ऊर्जा मन्त्री दीपक खड्का उहाँलाई हटाउनका निम्ति मन्त्री परिषद पुगिदिनु भयो निर्णय पुर्याएर, अब के हुन्छ सर?
ठिक। अब हेर्नुहोस् दीपकजी, मैले व्यक्तिगत रूपमा मेरो उहाँसँग केही रिस भेटघाट बोलचाल त छैन, तर उहाँ हिजोको कुलमान कहाँ मेरो हाइड्रोको पिपिए गरिदिनु पर्यो सर भन्न जाने मान्छे उहाँ हो। यति त भन्नु मैले धेरै भन्नु पर्दैन, पिपिए गरिदिनु जानु पर्यो सर भन्ने उहाँ नै हो।
ठिक छ।
उहाँ अहिले मन्त्री बन्नुभयो। हिजोको ह्युमिलेसन लघुताभास हुन्छ के, त्यो लघुताभासलाई त्यसलाई छोप्नका निम्ति उहाँ कुलमानको विरुद्धमा अब यसलाई यो त अलिकति स्वाभिमानी पो रहेछ त, यसलाई त हटाउनु पर्यो। उहाँले सुरुमा जाने बित्तिकै मलाई जानकारी छ, सरुवाको प्रस्ताव लिएर आउनुभयो। हन्ट सन्टका सरुवा, भ्रष्टहरूका कहाँ कहाँ सरुवाको सरुवा मन्त्रालयले गर्ने होइन, सरुवा प्राधिकरणले गर्ने हो, आफ्नो कानुन अन्तर्गत सरुवा गर्दैन भन्थ्यो। उहाँलाई त ठक्कर लाग्यो, ए मन्त्रीले भन्या चिज नमान्ने, म त मेरो कानुन अन्तर्गत गर्छु। अब उहाँलाई सबभन्दा पहिले त उहाँले भन्दा पनि अब प्रधानमन्त्रीले हटाउनु खोज्नु भएको, कहाँ कुलमानले लोड सेडिङ अन्त्य गरेको र मैले गरेको योजना कुलमानले लागू गरे त हो नि, पहिले नै बनाएको थिएँ। मैले दाबी साथ भन्छु, जलस्रोत तथा ऊर्जा विभाग पार्टीले मलाई जिम्मा दिएको थियो, हामीले विभिन्न विज्ञ ल्यायौँ, कुलमानको पनि सहयोग ल्यायौँ, उहाँ कर्मचारी हुनुहुन्थ्यो, हामीले हेऱ्यौँ उहाँ चिलिमेमा गरेको है, उहाँ राउघाटमा गरेको, उल्टो पेनाल्टी जो जुन प्रमोटर के अरे ठेकेदार हो त्यसलाई चाहिँ पेनाल्टी दिएर चाहिँ राज्यको पैसा, राज्यको सम्पत्ति रक्षा गरेको देखेपछि यो मान्छे योग्य छ, यो मान्छेलाई ल्याउनुपर्छ विद्युत प्राधिकरणको भनेर टोपबहादुर ऊर्जा मन्त्री भएको बेला हामीले प्रस्ताव गरिदियौँ, लगिदियौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, टोपबहादुरजीले मान्नु भएन। हामीले अनुपराज उपाध्याय सचिव हुनुहुन्थ्यो, उहाँलाई हात जोड्यौँ, तपाईँ बनिदिनुहोस् न यसमा सचिव, तपाईँ क्लिन इमेजको मान्छे हो। उहाँमाथि पनि एउटा चाहिँ नि मुद्दा चाहिँ लागेको थियो, त्यो फ्रड मुद्दा थियो, नक्कली मुद्दा थियो। म जान्न भन्नुभयो, किनभने मन्त्री देख्नु भएको थियो, आज टोपबहादुरजी जेलमा हुनुहुन्छ, जान्न भन्नुभयो। पछि प्रचण्ड प्रधानमन्त्री, फेरि जनार्दन मन्त्री, त्यसपछि त्यो बेलामा चाहिँ नि हामीले उहाँलाई भन्यौँ म जान्छु तयार, यो टिम बनेपछि काम हुन्छ। त्यही बेला हामी कुलमानलाई ल कुलमानलाई लैजानुहोस्, त्यहाँको चाहिँ नि प्रमुख बनाएर सिओ बनाएर लैजानुहोस् भनेर भनिसकेपछि प्रधानमन्त्री, मन्त्री, सचिव, कुल के अरे सिओ, प्राधिकरण सिओको चेन बनिसके पछाडि अनि भदौको 29 गते नियुक्ति भएको मान्छे हो, कार्तिकको 22 गतेदेखि उपत्यकामा लोड सेडिङ अन्त्य, लक्ष्मी पूजाको दिनदेखि, फागुनदेखि देशव्यापी रूपमा हुनुहुन्थ्यो। 18 घन्टाको लोड सेडिङमा विद्युत कहाँ गएको थियो त? 18 घन्टा पब्लिकले लोड सेडिङ बेहोरेको थियो है। हो त्यही विवाद अहिले ती व्यापारीहरूसँग जो कमिसन खाएको थियो त्यो व्यापारीहरूलाई छुट दिनुपर्दछ भनेर प्रधानमन्त्री लाग्नुभयो, छुट दिनुपर्छ भनेर ऊर्जा मन्त्री लाग्नुभयो।
अब त लाइनै नकाट भनिसक्यो, डेडिकेटेड र ट्रङ्क लाइन काट्दै नकाट तिमी, अब
अब त्यही त काट्न पाइँदैन भनेर उहाँले पैसा नउठाए कानुन साधारण जनताको एक महिना चाहिँ बिल बुझाएन भने लाइन काटिदिने अनि अर्को नकाट्ने, त्यही हो कानुन अन्तर्गत उहाँ बसेको।
लाइन काटिदिन्छ।
अरू केही पनि भएन। अनि उहाँले अहिले पछिल्लो चरणमा उहाँले एउटा कमिटी, छानबिन कमिटी, त्यहाँका बिल भरपाई ल्याऊ भनेर मन्त्रालय अन्तर्गत छानबिन कमिटी बनाउनु भयो। कुलमानले भन्नुभयो म दिन्न, यो कमिटीको लिगालिटी नै छैन, म इलिगल कमिटीलाई मैले किन दिने? उहाँले खर्च व्यवस्था गर, त्यो कमिटी बनेको छ, गाडी घोडाको व्यवस्था गर भन्नु, म किन दिने खर्च? यो म भ्रष्टाचारमा जाकिनु छ र?
यो टेरेन अराजक भयो भने अस्ति सदनमै बोल्नुभयो दीपक खड्काले, हेर्नुहोस् कर्मचारी अराजक हुने कुलमान भनेर भनिदिनु भयो।
त्यही मै भन्दै, त्यही मैले भन्दैछु, त्यही भन्ने भन्नु हो। उहाँले भनेको मुख भनेको चाहिँ टेर्ने, गैर कानुनी रूपमा बनाएको कमिटीलाई चाहिँ नि मान्नुपर्ने कुलमानले गैर कानुनी, त्यो कानुन अन्तर्गत बन्नुपर्छ नि कमिटी भन्ने, कानुन अन्तर्गत छैन।
हो,
प्राधिकरण के हो त भन्दाखेरि आफैमा स्वायत्त संस्था हो, उसको आफ्नै कानुन छ, सञ्चालन सम्बन्धी आफ्नै कानुन छ, आफ्नै विधि छ, प्रमोसन सम्बन्धी विधि छ, सरुवा बढुवा सम्बन्धी विधि, सबै चिजहरू उसको विधि छ, त्यही अन्तर्गत चल्छ।
आफैमा स्वायत्त हो।
उहाँले भन्नु आफ्नो मुख अन्तर्गत फलानालाई यसो गर, ढिस्कानालाई यसो गर, आफ्नो इन्ट्रेस्ट गर्नु खोजेपछि कुलमानले मानेन। किन मानेन भन्दाखेरि कानुनी रूपले आफूसँग भएको अधिकार अरूलाई किन दिने? जसरी बिल भरपाई हेर्नका निम्ति त्यो कमिटीलाई दियो भने त्यो कमिटी इलिगल कमिटीलाई म किन दिने यो गोपनीयता? ऊ लेखा समितिले मागेको थियो, सबै लगेर बुझाइदिएको थियो। लेखा समितिले यत्रो कसरी हेर्ने भनेर फर्काइदिएको थियो। है, लेखा समितिमा कारवाही गर्नुपर्छ भनेर उल्टो गरे होइन भनेर अर्जुन नरसिंह केसीले झपारिसकेपछि फर्केर आएको। त्यस कारणले यो प्रतिशोध मात्रै हो। उसको क्षमता, उसको विज्ञता राष्ट्रले जे प्राप्त गर्यो त्यो उसले लोकप्रियता हासिल गर्यो भनेर ईर्ष्याबोध भएको। त्यो त पोलिटिकल सिस्टमभित्र, त्यो योजनाभित्रबाट त्यो लोड सेडिङको चाहिँ ऊ गरेको, अन्त्य गरेको। कुलमानको एक्सपर्टिज लागू भयो त्यहाँ। हामी त्यो विज्ञता, कुलमानको विज्ञता व्यवस्थापन सम्बन्धी त्यो विज्ञता लागू भयो, त्यसलाई म्यानेज राज्यले हिजो गरिदिएको थियो, त्यो अन्तर्गतको लोड सेडिङ अन्त्य भएको थियो। है
त्यो हात धोएर हटाउनु पर्ने कारण चाहिँ बुझ्न सकेन।
हो, हात धोएर हटाउनु पर्ने कारणै के हो त भन्दाखेरि इगोमा ठक्कर लाग्यो। मैले भने नमान्ने, मेरो कर्मचारी मभन्दा ठुलो हुने, मभन्दा पपुलर हुने, प्रधानमन्त्रीले मभन्दा पपुलर, के अरे त्योभन्दा अगाडिको कुलमानजीभन्दा अगाडिको चाहिँ नि हुनुहुन्थ्यो नि काफले, यो त मैले नै बनाएको योजना, उहाँ योजना आफूले बनाएको भए 18 घन्टा लोड सेडिङ किन बनाएको त?
मभन्दा ठुलो हुने काफ्ले कि मुकेश।
हो, तिनै ट्रङ्क लाइन र त्यो फिटरबाट अरबौँ रुपियाँ कमिसन आइरहेको थियो।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, माओवादी सचिव लीलामणि पोखरेलसँग आजको चक्रव्यूहमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।